नमस्कार। आज हामी 2008 सालमा मातृका प्रसाद कोइराला नेपालको प्रधानमन्त्री बनिसकेपछि काङ्ग्रेसको नेतृत्वमा नेपाल कम्युनिस्ट पार्टीमाथि प्रतिबन्ध मात्र लगाइएन। 2009 सालमा भारतीय सैनिक मिसनहरू नेपालमा भित्राइयो र 2009 सालमा भित्राइएका भारतीय सैनिक मिसनलाई जब राजा महेन्द्रले 2017 साल पौष 1 गतेपछि सत्ता ग्रहण गर्नुभयो र उहाँकै कार्यकालमा तत्कालीन प्रधानमन्त्री कीर्तिनिधि विष्टको समयकालमा भारतीय चेकपोस्टहरू हटाइए र एउटा कालापानीको भारतीय चेकपोस्ट अहिले पनि रहिरहेको छ। यही विषयलाई लिएर यहाँका कथित फन्डिङ बुद्धिजीवी, फन्डिङ पत्रकार र इन्डो पश्चिमाको कन्सपिरेन्सी थ्योरी प्रयोग गरेर राजा महेन्द्रले भारतलाई कालापानी दिएको भन्ने गोएबल्स प्रोपगन्डा बेला बेलामा गर्ने गर्दछन्। यस्तो प्रोपगन्डा गर्नेहरूमा काङ्ग्रेस, एमाले या माओवादीहरू मात्र नभई यहाँका कथित बुद्धिजीवीहरू र आफूलाई सीमाविद भन्नेहरू पनि छन् र चर्चित लेखक सौरभले कुनै समय कान्तिपुरमा महेन्द्रले कालापानी भारतलाई दिएको भनेर लेख्नुभयो भने अर्का सीमाविद बुद्धिनारायण श्रेष्ठले पनि यो कन्सपिरेन्सी थ्योरी बेला बेलामा प्रयोग गरिरहेका छन् र यस्ता पात्रहरू नेपालमा धेरै छन्। र यथार्थमा राजा महेन्द्रले कालापानी कसैलाई दिएको नभई बरु चीनसँग आफ्नो देशको विषयमा यो मुद्दा उठाएर कालापानीलाई नेपालको बनाएको प्रमाण सप्रमाण छ। तर पनि यहाँका एक थरी देख्दा कतिपय राष्ट्रवादी जस्ता देखिने, कतिपय सीमाविद जस्ता देखिने र कतिपय क्रान्तिकारी जस्ता देखिनेहरूले निरन्तर राजा महेन्द्रमाथि यो कन्सपिरेन्सी थ्योरी प्रयोग गरिरहेका छन्। नेपालमा 7 सालको एउटा कथित परिवर्तनपछि सरकारहरू परिवर्तन हुँदै गए र त्यसै क्रममा 2008 सालमा जब मातृका प्रसाद कोइरालाको सरकार बन्यो, मातृका प्रसाद कोइरालाको सरकार बनेपछि काङ्ग्रेसको पहलमा नेपालमा भारतीय सैनिक मिसन र सैनिक सल्लाहकारहरू प्रवेश गरेको पाइन्छ। नेपाली काङ्ग्रेसको एकल सरकार बनेपछि त्यसको केही समयमा सरकारले भारतीय सैन्य मिसन र सल्लाहकार भित्रायो, जसको परिणाम प्रत्येक सरकारी विभागमा भारतीय प्रभाव विस्तार हुन गयो र नेपालको आन्तरिक गोप्य कुराहरूको तथ्याङ्क विदेशीको हातमा पर्यो। 2008 साल चैत 27 गते भारतबाट जनरल पराञ्जपेको नेतृत्वमा सैन्य टोली आयो र तत्पश्चात विक्रम सम्वत 2009 साल जेठ 27 गते नेपाली काङ्ग्रेसको एकल सरकारले नेपालको उत्तरी सिमानामा भारतीय चेकपोस्टहरू राख्ने निर्णय गर्यो। जसअनुसार चीनको जासुसी र नेपाल कब्जा गर्ने उद्देश्यका साथ नेपालको उत्तरी सीमा नजिक भारतीय सैन्य चेकपोस्टहरू स्थापना गरे। ती कुन कुन ठाउँमा भारतीय सैन्य चेकपोस्टहरू स्थापना गरिए त? जस्तो 1 तिङ्कर भन्ज्याङ दार्चुला, 2 तानाराकोट धुलीबजाङ, 3 मुचु हुम्ला, 4 मुगु गाउँ मुगु, 5 धारका भोट डोल्पा, 6 थोराङ भन्ज्याङ मनाङ, 7 कैलाश घुस्याङ मुस्ताङ, 8 1800 खोला गोर्खा, लार्के भन्ज्याङ गोर्खा, 10 रसुवागढी रसुवा, सोमदास रसुवा, तातोपानी कोदारी सिन्धुपाल्चोक, 13 लामा बगर दोलखा, 14 चेपुवा घाटी सङ्खुवासभा, 15 नाम्चे च्याल्सा सोलुखुम्बु, 16 ओलान्जुङ गोला ताप्लेजुङ र 17 थेचम्पु ताप्लेजुङ, 18 च्याङथापु पाँचथर। यता नेपाली काङ्ग्रेसले जनतामा एकातर्फ भारतीय सैनिक मिसन लिएर नेपालमा भित्राउने र अर्कोतर्फ उनीहरूले जनतालाई गलत सूचना प्रवाह गरेर दिग्भ्रमित पारेको इतिहास देखिन्छ। विक्रम सम्वत 2009 साल जेठ 27 गते रक्षा मन्त्रालयबाट प्रकाशित एउटा विज्ञप्ति तत्कालीन नेपाली काङ्ग्रेस सरकारले यसरी जारी गरेको देखिन्छ। भारतबाट पल्टन तालिम गर्ने काममा र अन्य कामको लागि आएका अफिसरहरू र सिपाहीहरूको 5 अफिसर जवान, 20 तल्लो श्रेणीका अफिसर, 27 सिपाही जवान, 120 जम्मा सङ्ख्या 157। यी 157 मध्ये तल्लो श्रेणीका अफिसर जवान र 24 जना सिपाही समेत 23 जवान गोर्खा पल्टनबाट आएका गोर्खा जवान हुन्। गौचर हवाई मैदान बनाउन आएका अफिसर जवान 5, सिपाही जवान 140, जम्मा 145 यी उपयुक्त जवान हवाई मैदान बनाउने काममा लागेका छन्। सो सकिएपछि चाँडै नै फर्कनेछन्। यसबाहेक 157 अफिसरहरू र सिपाहीहरू सैनिक तालिम पुरा गरी जाने भएका छन्। उत्तरी सिमानाका 18वटा चेकपोस्टमा भारतीय सैन्य मिसन भित्राएर यसरी तत्कालीन मातृका प्रसाद कोइरालाको काङ्ग्रेस सरकारले जनताको आँखामा छारो हालेको थियो। राजा महेन्द्रको शासनकालमा काङ्ग्रेस सरकारले भित्राएका भारतीय सैन्य मिसनहरू हटाउन तत्कालीन प्रधानमन्त्री कीर्तिनिधि विष्टले सन् 1969 जुन 25 विक्रम सम्वत 2026मा the rising नेपालमा अन्तर्वार्ता दिनुभयो र तत्पश्चात भारतले सन् 1970 अगस्त 1 विक्रम सम्वत 2027मा फिर्ता गरेको थियो र कालापानीमा रहेको चेकपोस्टका विषयमा भारतले आफ्नो भूमि दाबी गरेपछि राजा महेन्द्रले चीनसँग सहयोग माग्नुभयो र सन् 1961 अक्टोबर 5 विक्रम सम्वत 2018मा राजा महेन्द्रले चीनको राजधानी पेकिङ पुगेर लिउ साओ चीसँग 5 बुँदे सम्झौता गरी कालापानी, काली नदी र लिम्पियाधुरा नेपालको भएको कुरा स्थापित गर्नुभएको छ, हैन। र यसको प्रमाण छ, यसको चाहिँ सप्रमाण र यसका हस्तलिखित डकुमेन्टहरू छन्। र यो हुँदाहुँदै पनि बुद्धिनारायण श्रेष्ठ, सौरभ लगायतका यो देशका सीमाविद र बुद्धिजीवी भन्नेहरू मात्रै होइन, कतिपय काङ्ग्रेस, एमाले र माओवादीभित्रका इन्डो पश्चिमी अनुचरहरूले राजा महेन्द्रले कालापानी भारतलाई दिएको भन्ने जस्ता गोएबल्स प्रोपगन्डा गरिरहेका छन्। र राजा महेन्द्रले यसरी कालापानी, काली नदी र लिम्पियाधुरा जोगाउने प्रयास गरेको प्रमाण पाइन्छ। र अन्य ठाउँमा 10 वर्षपछि विक्रम सम्वत 2027मा यी चेकपोस्टहरू हटे पनि कालापानी चाहिँ अहिलेसम्म फिर्ता भएको छैन। यो पुस्तकमा इभिडेन्ससहित यी सबै कुराहरू यथार्थ चाहिँ के भन्दा उल्लेख गरिएको पाइन्छ। यसरी महेन्द्रले कालापानी क्षेत्र बेचेको नभई बरु नेपालकै हक कायम गरेको प्रमाण कर्पोरेट नेपालले जेठ 4 2077 आइतबार यो डकुमेन्टसहित प्रकाशित गरेको चाहिँ के भन्दा देखिन्छ। यसैले हामीले राजा महेन्द्रको विषयमा फैलाइएको यो गोएबल्स र दिग्भ्रमित विषयवस्तुलाई यसरी नै बुझ्नुपर्दछ। र 2008 सालमा नेपाल कम्युनिस्ट पार्टीमाथि प्रतिबन्ध लगाइसकेपछि काङ्ग्रेसको एउटा तानाशाही जस्तो सरकार थियो र त्यही प्रजातान्त्रिक आवरणको एउटा तानाशाही सरकारले नै 2009 सालमा भारतीय चेकपोस्टहरू नेपाल भित्राएको थियो। ती चेकपोस्टहरूलाई 2026 सालमा जब प्रधानमन्त्री कीर्तिनिधि विष्ट हुनुभयो, महेन्द्रको शासनकालमा हटाइएका थिए र ती हटाइएका मध्ये जब विभिन्न कारणवश कालापानी क्षेत्र रह्यो, भारतले त्यो आफ्नो दाबी गर्यो र त्यसलाई नेपालको भएको प्रमाण राजा महेन्द्रले तत्कालीन चिनिया सरकारलाई गुहारेर उहाँले त्यसलाई नेपालको कायम गरेको इतिहास छ। र अहिले नेपालले लिम्पियाधुरा, लिपुलेखसहित त्यो क्षेत्रले नेपालको नक्साभित्र के भन्दा प्रमाणित गरिसकेको छ। र यसरी राजा महेन्द्र विरुद्ध इन्डो पश्चिमा मिसनरीका राजावादी र राष्ट्रवादी भन्ने अनुचरहरूदेखि यहाँका विभिन्न देशी विदेशी एजेन्सीहरूले फैलाएको यो भ्रमलाई सम्पूर्ण नेपाली जनता, नेपाली जनमानसले यसरी नै बुझ्नुपर्दछ। त्यसैले यो महेन्द्रले कालापानी बेचे, महेन्द्रले कालापानी बेचेर पञ्चायतसँग सम्झौता गरे भन्नेहरू ती जुनसुकै ब्यानरका भए पनि ती के हुन् भन्दा इन्डो पश्चिमा र देशी विदेशी एजेन्सीका अनुचरहरू हुन् भन्ने कुरा बुझ्नुपर्दछ। र कुनै समय कालापानी महेन्द्रले भारतलाई दिए भन्ने सौरभ र अर्का कथित नक्कली संविधानविद बुद्धिनारायण श्रेष्ठले यो डकुमेन्ट राम्रोसँग हेर्न जरुरी छ र अरू सर्वसाधारणहरूले पनि यो डकुमेन्ट चाहिँ के भन्दा राम्रो गरी हेर्न चाहिँ जरुरी छ। र हामीले हाम्रो यो च्यानललाई कन्सपिरेन्सी थ्योरी अनुसार देशभक्तहरूलाई बदनाम गर्ने, देशभक्तहरूलाई अपमान गर्ने र नक्कली राष्ट्रवाद र नक्कली प्रजातन्त्र अथवा नक्कली कम्युनिस्टका आवरणमा उत्रिएका अनुचरहरूलाई पर्दाफास गर्ने र सत्य र तथ्य कुरालाई अगाडि ल्याउने उद्देश्य अनुसार हामीले यो च्यानल चाहिँ सुरु गरेका छौँ। र त्यसै अन्तर्गत आज हामीले राजा महेन्द्र विरुद्ध प्रयोग गरिएको कन्सपिरेन्सी थ्योरी जुन कालापानी भारतलाई दिएको भन्ने एउटा प्रोपगन्डा चलाइएको छ, त्यो प्रोपगन्डा गलत हो भन्ने विषयमा हामीले यो प्रमाणसहित यो आजको यो भिडियोमा चाहिँ प्रस्तुत गरेका छौँ। यो हेर्नुहोस्, यसमा छ, यसमा राजा महेन्द्रले चीनको तत्कालीन सरकारसँग आफ्नो प्रमाण कालापानी प्रमाणसहित कालापानी नेपालको दाबी सहित उहाँले चीन सरकारलाई गुहारेर नेपालको हो भन्ने कुरा प्रमाणित गराउनु भएको छ। र कहिलेकाहीँ यस्ता इन्डो पश्चिमा अनुसार उटपट्याङ कुरा गर्नेहरू नेपालका सञ्चार मिडियादेखि लिएर नेपालको राज्य सत्तासम्म धेरै नै छन्। जस्तो एक समय परराष्ट्र मन्त्री पनि भइसकेका एकजना व्यक्ति जो नेकपा एमाले भित्र छन् र उनी आफ्नी बहिनी मार्फत पश्चिमा एनजिओ चलाउँछन् र आफू के भन्दा पश्चिमी एनजिओसँग जोडिएका छन्। महेन्द्रबहादुर पाण्डे कुनै समय उनी चाहिँ विदेश मन्त्री भएका थिए। उनले त कतिसम्म भने महेन्द्रले दुई बाकस सुनमा नेपाली भूमि कालापानी र लिपुलेख लिम्पियाधुरा भारतलाई बिक्री गरेको भन्ने जस्तो गोएबल्स प्रोपगन्डा कुनै समय गरिरहेका थिए। र यस्ता अनुचरहरूले यो प्रमाण हेर्नु चाहिँ जरुरी छ। यो प्रमाण अनुसार चीनको पेकिङ पुगेका बेला सन् 1961 को अक्टोबर 5 मा राजा महेन्द्रले चीनका तत्कालीन राष्ट्रपति लिउ साओचीसँग 5 बुँदे सम्झौता गरी कालापानी, काली नदी र लिम्पियाधुरामा नेपालको हक कायम लाग्ने कुरा स्थापित गर्नुभएको छ। र राष्ट्रवादी राजाका रूपमा परिचित उहाँले तत्कालीन समयमा नेपालका विभिन्न ठाउँमा अड्डा जमाएर बसेका भारतीय सैनिकहरूलाई फिर्ता गराउन सफल हुनुभएको थियो। तर कालापानीमा अझै हटेको छैन। यसैलाई यहाँका कन्सपिरेन्सी थ्योरी बोकेका फन्डिङ बुद्धिजीवी र पत्रकारहरूले राजा महेन्द्रले कालापानी भारतलाई दिएको भन्ने जस्ता गोएबल्स प्रोपगन्डा जुन फैलाइरहेका छन् त्यो नितान्त गलत छ। र महेन्द्रबहादुर पाण्डे भन्ने पश्चिमा एजेन्सीका अनुचर कुनै समय चीनका राजदूत भएर पनि गएका थिए र चीनको राजदूत भएर गएको व्यक्तिलाई राजा महेन्द्रले चीनकै तत्कालीन राष्ट्रपतिसँग सन् 1961 अक्टोबर 5 मा लिउ साओचीसँग 5 बुँदे सम्झौता गरेर कालापानी, काली नदी र लिम्पियाधुरा नेपालको भएको भन्ने कुरा पनि जानकारी नहुनु भनेको योभन्दा विडम्बना चाहिँ के हुन्छ? र नेपालकामा कस्ता व्यक्ति राजदूत हुन्छन्, कस्ता मन्त्री भइरहेका छन् र कस्ता लेखक छन् र कस्ता बुद्धिजीवी छन् भन्ने कुरा यो कुराले पनि पुष्टि गरेको छ। त्यसैले अहिले नेपालमा जुन खालको एउटा कन्सपिरेन्सी थ्योरी मार्फत देशभक्तहरूको के भन्दा अपमान गर्ने, नक्कली राष्ट्रवादीहरू खडा गर्ने र नक्कली राष्ट्रवादको आवरणमा वास्तविक देशभक्तहरूलाई समाप्त गर्ने जुन एउटा योजना नेपालको सैनिक केन्द्र, राजा र राजा र वरिपरिका राजाका सचिवहरू र इन्डो सिआइए मिसनरीका अनुचरहरूले जुन चलाइरहेका छन् त्यसको भ्रम चिर्ने प्रक्रिया अनुसार हामीले यो हाम्रो च्यानल सुरु गरेका छौँ र यसमा हामीले प्रमाणसहित हामीले तथ्यका आधारमा मात्रै हाम्रा विचारहरू चाहिँ हामीले सम्प्रेषण गर्छौँ र देशको भू राजनीति र देशको परिस्थिति अनुसार हामीले विभिन्न स्थापित व्यक्तित्वहरूका अन्तर्वार्ताहरूलाई पनि हामीले यसमा प्राथमिकता दिने गरेका छौँ। यो हामीले कुनै भ्युजका लागि जस्तो पायो त्यस्तो र अप्रमाणित विषयहरू र अप्रमाणित कुराहरूलाई हामीले हाम्रो च्यानलमा चाहिँ के भन्दा स्थान दिँदैनौँ। र यो हेर्नुहोस्, यो राजा महेन्द्रले चीनका तत्कालीन राष्ट्रपति लिउ साओचीसँग गरेको 5 बुँदे सम्झौता र यो सम्झौतामा उहाँले काली नदीलाई नेपालको भएको चाहिँ प्रमाण यसरी चाहिँ गर्नुभएको छ र यसको हस्ताक्षर सहित छ। यो पत्र चाहिँ अङ्ग्रेजीमा छ। यसरी अहिले जुन रूपमा राजा महेन्द्र र यहाँका देशभक्तहरू विरुद्ध राजावादी र राष्ट्रवादी आवरणमा जुन गोएबल्स अभियान यहाँ चलाइएको छ त्यो अभियानलाई वास्तविक देशभक्त, वास्तविक नेपाल एकीकरणको लेगेसीलाई मान्ने राजतन्त्रवादीहरू, यो संवैधानिक राजतन्त्रवादीहरू होइन, यो बीपी मान्ने राजतन्त्रवादी अथवा बीपीलाई राष्ट्रवादी भन्ने मण्डले राजतन्त्रवादी र नक्कली राष्ट्रवादको आवरणमा आएका अनुचरहरूदेखि सावधान रहँदै हामीले यो देशभक्तिपूर्ण अभियानलाई आआफ्नो ठाउँबाट र विभिन्न कोणबाट अगाडि चाहिँ बढाउन जरुरी छ र यो भएका भ्रमहरूलाई हामीले चिर्न पनि जरुरी छ। यो पत्र नै प्रमाण चाहिँ काफी छ र राजा महेन्द्रले यसरी आफ्नो कार्यकालमा भारतले नेपालको कालापानीलाई आफ्नो दाबी गरिसकेपछि चीनमा गएर चीनका तत्कालीन राष्ट्रपतिसँग वार्तालाप गरेर नेपालको प्रमाणित गराइसक्नु भएको छ र यसलाई हामीले जसरी योभन्दा अगाडिको सरकारले अथवा तत्कालीन प्रधानमन्त्री केपी ओलीको समयमा एक मतले संसदले लिम्पियाधुरा लिपुलेकलाई, कालापानीसहितको लिम्पियाधुरा लिपुलेकलाई नेपालको भएको प्रमाणसहित नक्सा चाहिँ जारी गरेको छ। कतिपय कमी कमजोरी उहाँहरूका भए पनि यो विषयमा नेपालको संसदमा कुनै पनि फरक मत थिएन, सबैको चाहिँ एउटै मत थियो र यो सकारात्मक कुरो हो। अरू अन्य कतिपय कुराहरूमा विमति भए पनि राष्ट्रको यो विषयमा तत्कालीन संसदले गरेको निर्णयलाई हामीले प्रमाणका रूपमा अगाडि बढाउँदै राजा महेन्द्रले यसरी जुन काली नदी र कालापानीलाई नेपालको प्रमाणित गराउनु भएको छ, त्यसलाई अब जारी गरेको नेपालको नक्साअनुसार हामीले चाहिँ के भन्दा नेपालको हो भन्ने कुरा अन्तर्राष्ट्रिय क्षेत्रमा र नेपाली जनताबीच पनि लैजाँदै त्यसलाई हामीले आफ्नो भूमिको रूपमा फिर्ता गर्नुपर्ने हाम्रो जिम्मेवारी छ। र यहाँ जसले यो राजा महेन्द्र विरुद्ध यो कन्सपिरेन्सी थ्योरी प्रयोग गरेका छन् तिनीहरू भनेका भारतीय जासुसी संस्था र अमेरिकी जासुसी संस्था सिआइएका एजेन्टहरू नै हुन् र उनीहरूको वास्तविक केन्द्र इन्डो पश्चिमा हो। र महेन्द्रले कालापानी भारतलाई दिएको भन्ने यो अप्रमाणित कुरा गर्नेहरू बाहिर देख्दा अत्यन्त राष्ट्रवादको ब्यानरमा देखिन्छन्, तर तिनीहरू वास्तविक राष्ट्रवादी होइनन्। तिनीहरू कन्सपिरेन्सी थ्योरी अनुसार राजा महेन्द्रले गरेको देशभक्तिपूर्ण कदमलाई बदनाम गरेर जनतालाई दिग्भ्रमित पार्नका निमित्त विभिन्न देशी विदेशी एजेन्सीहरूले तयार गरेका पात्रहरू हुन् र उनीहरूलाई यसरी नै बुझ्नुपर्दछ। र यसको खण्डन सौरभ र बुद्धिनारायण श्रेष्ठ जस्ताहरूले यदि गर्नुहुन्न भने उहाँहरू पनि त्यस्तै एजेन्सीसँग जोडिएका पात्रको रूपमा हामीले लिन चाहिँ बाध्य हुनेछौँ। र यो प्रमाण, यो दस्तावेज उहाँहरू जस्ता पात्रहरूले एकपटक यो हेर्न चाहिँ के भन्दा जरुरी छ। र यस्तै पात्रहरूलाई रेफरेन्स बनाएर राजा महेन्द्र विरुद्ध गोएबल्स प्रोपगन्डा गर्नेहरूले पनि यो पत्र एकपटक चाहिँ हेर्न जरुरी छ। र यस्तै हामीले प्रमाणसहित अन्य विषयवस्तुहरू पनि भोलिका दिनहरूमा हामीले के भन्दा हाम्रो च्यानल मार्फत प्रसारण गर्नेछौँ। र नेपालको इतिहासमा मातृका प्रसाद कोइरालालाई बुझ्दा एउटा राष्ट्रघाती र देशद्रोही र एउटा तानाशाह प्रधानमन्त्रीको रूपमा बुझ्नुपर्ने हुन्छ, किनभने जसको समयमा नेपाल कम्युनिस्ट पार्टीमाथि प्रतिबन्ध लगायो, जसले नेपालमा सैनिक चेकपोस्टहरू, भारतीय सैनिक चेकपोस्टहरू भित्र्याए र नेपालको सेनाको सङ्ख्या कम गर्ने प्रस्ताव पनि उनीहरू मार्फत नै आयो। र यसरी नेपाललाई एउटा सिक्किमीकरण गर्ने अथवा नेपाललाई भुटानीकरण गर्ने मोडालिटी 2007 सालपछि नै सुरु भइसकेको थियो र त्यो मातृका प्रसादको कार्यकालमा सुरु भएको थियो र त्यसलाई बीपी कोइरालाले निरन्तरता दिएका थिए। तथापि पछि 2033 सालमा जब इन्दिरा गान्धीले लात हानेपछि कथित अमेरिकी प्रोजेक्टको राष्ट्रिय मेलमिलापको टोपी लगाएर उनी नेपाल फर्किए। यो उनको कुनै राष्ट्रप्रतिको चिन्ता थिएन। उनी वास्तवमा इन्दिरा गान्धीले भारतमा बस्न नदिएपछि फर्केको इतिहास हो। त्यसलाई अब कतिपयले एउटा राष्ट्रवादको जलप लगाइदिएर उनलाई सेफ ल्यान्डिङ गरिदिएको इतिहास मात्रै हो। यसकारण हामीले इतिहासलाई यसरी नै बुझ्नुपर्छ र इतिहासका महापुरुषहरूमाथि र देशभक्तहरूमाथि जुन रूपका लाञ्छनाहरू यहाँ लगाइएको छ त्यसलाई हामीले सप्रमाण जनताका बीचमा लगेर यस्ता कन्सपिरेन्सी थ्योरी प्रयोग गर्ने बुद्धिजीवी, लेखक, पत्रकार र अन्य पङ्क्तिहरूलाई पनि हामीले चाहिँ के भन्दा सार्वजनिक गरेर जनताका बीचमा यथार्थता लैजानुपर्छ। र यो प्रमाण महेन्द्रले कालापानी नेपालको भारतले दाबी गरेको कालापानीलाई यसरी नेपालको चाहिँ के भन्दा हक कायम गराउनु भएको इतिहास छ र यसलाई यसरी नै बुझ्न।